संक्रान्तिको सबैलाई टाढा हुने दिदी बहिनी छोराछोरी सबैलाई शुभकामना, राम्रो।
रमाइलो।
Hello and welcome back to my channel. It's me Uma Budhathoki Magar. नमन्नु।
It's me Dolma Budhathoki Magar. I hope सबैजना सन्चै
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म चाहिँ आज करिब करिब घर आएको छु हिजो। मम्मी हुनुहुन्छ, मम्मी फेरि भाउजू नमस्ते। लाज लाग्छ। हो नि दिदी, आज अनि त्यसपछि के भन्दै थिएँ भन्दाखेरि आज चाहिँ माघे सङ्क्रान्ति, सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना छ साथीहरू। भन्नु दिदी शुभकामना।
ह्याप्पी माघे सङ्क्रान्तिमा चप्पलै निकालिदियो।
हो र। अनि त्यसपछि म चाहिँ आज 4 बजीतिर उठेको।
उठिस। ठ्याक्कै 8:30 बजीतिर उठेको, यो चाहिँ साह्रै जागरिया छ।
होइन, म 5 बजी उठेको थिएँ दिदी, तर सुतेर मात्रै हो, मोबाइल हेरिरहेको थिएँ। दिदीले नयाँ लुङ्गी लाउनु, लुङ्गी। अनि ठिकै छ अब। देखेँ, के भन्ने अरू त, अहिले भन्छु। के खाएर?
मासु।
मासु साथीहरू, मासु। साथीहरू, उहाँ चाहिँ मेरो मम्मी हो। यी मेरो मम्मी हो। म चाहिँ हिजो घर आएको होइन, अनि त्यसपछि म आज 4 बजी उठेर मैले बनाएको भन्नु न, मेरो कान्छी छोरीले बनाएको भन्नु।
ए अँ, मेरो कान्छी छोरीले बनाएको।
कति धेरै काम गर्छिन्, अनि त्यसपछि त्यही भएर यति काम त म सधैँ गरिहाल्छु, अनि त्यही भएर भन्छ मम्मी।
अँ, के हो?
आज चाहिँ माघे सङ्क्रान्ति हो, मम्मीले आज मलाई के बनाएर खुवाउनुहुन्छ भन्नु?
तरुल, पेडालु, सकरखण्डे।
सकरखण्ड हो,
यहाँ छ सब्जी। तँ देखेको छैनस्, यस्तो खान पर्छ। ए, भिटामिन यो।
ओए, भिटामिन हो मम्मी?
भिटामिन सी यो पाइन्छ, त्यसलाई के थाहा छ र?
हो र?
यो खान पर्छ खास।
आज चाहिँ हामी त्यही, मम्मी मात्र नभएर मम्मीको सम्धिना पनि आउनु भएको छ आज यहाँ, हाम्रो दिदीको सासू पनि आउनु भएको छ।
हो र। होइन, होइन, होइन।
सानो यता हेर, यता हो किन सानो? हैचा, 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 हैचा। सधैँ लाएर, ल, ल, ल।
मेरो मम्मीले बरु ब्रस गरिसक्नु भयो एका बिहान बिहानै। उतातिर सम्झिना भएर मम्मीले चाहिँ यता आएर ब्रस गर्नुभएको छ। यस्तो जाडोमा मुख पनि धुनु भएको छ।
अरू?
हेर्नु, यो यस्तो जाडो, म पनि मुख धोएको छैन, अब बल्ल मुख धुने ब्रस गर्ने, तर मेरो मम्मीले जाडो नभएर। राम्रो भएर कहाँ जाने हो र?
अब छोरी पहिला हिँडे के रे, आमा फेरि कता जाने हो खै?
म त छु त बिहा गर्न। अब चाहिँ हामी अब के गर्ने?
बिहा गरेपछि अब
तपाईँले हामीलाई के खुवाउनुहुन्छ मम्मी?
सम्झनी पनि छैन होला।
हो र?
हो त नि।
So sad. Mummy चाहिँ अब यतातिर हिँड्नु ठमस ठमस गर्दै पछाडि नहेरिकन। उहाँ चाहिँ दिदीको सासू हो।
हजुर, को हो? माइली?
अँ, माइली हो। माइली नमस्ते गर्दैन माइलीले।
हेलो भन्नु न।
हेलो भन्नु न।
हेलो।
भिडियोमा देख्दा कसो भन्नुपर्छ ल भन्नु त मम्मी। 1, 2, 3 गो।
हामी सम्झेनी, सम्झेनी।
ए मेरा बाला। कुन
ल त, यता बसेर फोटो खिचिदिन्छु ल।
म पनि भुल्दैछु।
गीत बजाइदिनु, नाच्नुहुन्छ। फोटो खिचिदिने ल।
मेरो झरो नाङ्गे छ।
अलिक नगर्नु नि।
यताको म्याडमले लुङ्गी मिलाउने हो कि थोरै?
मेरो कस्तो भएको?
बाबा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो बाबा। भर्खर चिया खानुभयो, माथि जानुहुन्छ। बाबा, आउनु अरू फोटो खिच्न।
आऊ बुढो बा। ल। आफूलाई केही हुन्न।
बोलाउनु न, भिडियो हो कि?
हाम्रो सम्धेनी। सम्धेनी आउनुभएको रमाइलो छ, अरूलाई नभए नि हामीलाई त रमाइलो छ है। बुढोबाल पनि छ।
सम्झी त फेरि। अरू बाबाको फेसमा त ग्लो हानिराखेको।
बाबाको फेस त, ओ, बाबा तपाईँ त बहुत ग्लो हान्नु है के हो र? अरू भन्नु मम्मी, अरू केही भन्नु। माघे सङ्क्रान्तिको शुभकामना दिनु न। माघे सङ्क्रान्तिको शुभकामना दिनु युट्युबमा। माघे सङ्क्रान्तिको शुभकामना छ सबैलाई, यताउति भन्नु न।
आउनु न के? ए, माघे सङ्क्रान्तिको सबैलाई टाढा हुने दिदी बहिनी छोराछोरी सबैलाई शुभकामना, राम्रो छ।
भोलि कहाँ जाने हामी?
भोलि रिडी मेला घुम्न जाने, सम्धेनी, सम्धी, छोराछोरी घुम्न जाने।
अरू?
बाई।
बाबा, अरू?
सङ्क्रान्तिको दिन बाई।
बाई।
हजुर।
त्यो साथी।
साथीहरू, हामी चाहिँ अब टिका लाउनु लाग्यो होइन र?
टिका लाउनुलाई म यहाँ कुरेर बसिरहेको साथीहरू।
कुरेर बसिरह।
अनि के अरे, आज चाहिँ 1 गते हो साथीहरू, होइन? अनि त्यसपछि उसके बाद क्या होगा, आज हम बहुत फन करने वाले हैं। उसके बाद हम कल रिडी जाएंगे। अब चाहिँ टिका लाएर पैसा कमाएंगे। बिहा गर्दा पनि यही टिका लाउनु थियो। यी मलाई त्यस्तो टिका नलाइनु ठाडै। क्या नमस्ते। माथि यति टिप्पको माथि।
कान्छीलाई।
गुड।
ए, फोटो लगाइदिनु ए।
छोप्नु यो।
कान्छो टिका लाउन आइज।
नमस्ते, नमस्ते। जाडो भयो कि कति जाडो।
अब मम्मीलाई पनि लाऊ।
उसमा स्कुलमा फर्स्ट टिका लाउँछ नि।
के पैसा दिनुभएको र?
नमस्ते सम्धिनीहरू।
छोरो।
पैसा दिनुभयो मम्मीले त।
हो र, पैसा दिनुभयो। के गर्नुहुन्छ? राख्नु ल, मुख धुन्छ र। मम्मीलाई सानो मान्छे लाउनुहुन्न, थाहा छैन तँलाई।
बाबा नमस्ते।
बाबा नमस्ते।
जाडो भएर, कस्तो जाडो भएर।
आन्टी नमस्ते।
ए ल।
कान्छाले नमस्ते।
ल, पैसा दिनु माग्नु। मनी टक। ओ भाग्यमानी हुनु। एउटा खुट्टामा ढोक्दै हुन्छ कि दुइटा ढोक्न पर्दैन भने चाहिँ बुसुमा कान्छु सर। यसले त मेरो पर्दा त यति रुचाउँछ, यति रुचाउँछ। फोटो देख्न सक्नुहुन्छ साथी। पर्दा नगर फोहोर हुन्छ अरे बाबा भन्नु सुन्नुहोस्। फादर हेर्ने।
100 रुपियाँ।
100 रुपियाँ सबैलाई 500 दिएको। 100 रुपियाँ, 200 रुपियाँ। छोरा र छोरीमा थाहा पाउनु पनि साथीहरू, छोरीहरूलाई अलिक धेरै धेरै, छोराहरूलाई थोरै दिनु पर्दछ, होइन मम्मी?
हजुर।
हो कि नै?
भयो भयो भयो।
कति कालो हो तपाईँ त यार।
कति राम्रो देख्यो।
ल हेर्नु त भिडियो।
काली आएको थाहा मलाई।
च्याप्पै आए।
आफैले गोरे हाल्छ नि, त्यो गएको गइछ।
हेले खबर भनिहाले ओठै परेर। मेरो भाइलाई, मेरो भाइको चाहिँ पहिरन यस्तै हुन्छ सधैँ।
साथीहरू, आज चाहिँ माघे सङ्क्रान्ति, टक्क लाएर यो के गरे, के भन्छ होला, खिचडी होइन, खाए ल।
छ्या, कति नमिठो।
First bite.
नाटक हेर ल, बङ्गुरको मासु खाएर देखाइदिनु ल।
ल, यो चाहिँ बङ्गुरको के हो गरे?
मासु।
मासु।
छ्या, मैलाई गिजिङ्ग गराउँछ साथीहरू। मेरो पनि छ यहाँ, यति धेरै छ। मैले चाहिँ बङ्गुरको मासु लिएको छुइनँ, मम्मीलाई र ठुल्ठुलीलाई मात्र ल्याइदिएको। त्यही हो साथीहरू, अब चाहिँ भात खान्छु दबाएर। खिचडी हेरेर अचार छ, खिचडी छ, यो चटनी छ। दिदी हुनुहुन्छ यहाँ, खानुहुन्छ, मम्मी बसेर खानुभयो। घाम बल्ल घाम बल्ल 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 घाम देख्न पाइयो। भित्र बसेर मम्स मम्स नगर, त्यहाँ आँखा भाग लिएर बाहिर आइज। खाने भए नभए त्यही भित्र बसेर खा।
के पुग्न र खान्छ होला?
म खान्छु अब। म चाहिँ मासु छ त त्यहाँ कटोरामा। मासु खानुहुन्छ? एक ठाउँ राख्नुहुन्न, मासु खानुहुन्छ। कति म खिचडी यो वर्षौँ पछि खाएर होला।
के खाना राख्नुहुन्न?
मासु र खिचडी एकै ठाउँ राख्नुहुन्न अरे। आज खासा मासु नि खानुहुन्न। खा खा। भिआइपी मम्मीले चम्चा खानुभयो, छोरीले।
छोरीले हातले हो, हातले खाएको भनेको।
बाबाले उहाँ खाँदै हुनुहुन्छ, बाबाले पनि कुर्सीमा बसेर। कति अहिले बल्ल 11 बजे, 11 बजी मात्रै घाम, बल्ल घाम देख्न पाएको पनि। कति जाडो, काम गर्नु त सकिन्न यो जाडोमा। मैले बिहानभरि कसरी काम गरेँ होला, होइन मम्मी? हो कि नै? यो सबै आइटम मेरो मम्मीले बनाउनु भएको, यो खिचडी पनि मम्मीले बनाउनु भएको, अनि यो पनि मम्मीले बनाउनु भएको, यो पनि मम्मीले बनाउनु भएको, सबै मम्मीले बनाएको।
साथीहरू, हामी चाहिँ आज माघे सङ्क्रान्ति हो नि त, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। अघि नै भनिसकेँ भन्न त, त्यही पनि फेरि भन्दैछु। अनि चाहिँ अहिले चाहिँ हामी खानासाना खाएर कान्छा र म भएर घाँस काट्नको लागि हिँड्दैछौँ। अनि बाटो चाहिँ यस्तो देखाउँछु मैले। ए हामी चाहिँ बारीको बाटो हिँड्दैछौँ होइन, अलि अप्ठ्यारो हुन्छ कि बारीमा हिँड्नलाई। ऊ सानो उहाँ पुगिसक्यो। हामी सेने र म चाहिँ के अरे यो घाँस झार्नको लागि आएको छौँ। म रुखमा चढ्न त सक्दैन है, तर घाँस बटुलिदिने काम गर्छु। मैसा नाम मैले लिएको छु, त्यसले घाँस पनि बोक्छ अनि झार्छ पनि, मैले बटुल्ने मात्रै काम हो। तर घाँस बटुल्ने ठाउँ पनि अप्ठ्यारो अप्ठ्यारो छ साथीहरू, के गर्नु छ र, दुःख छ। ओए झन्नै घाँस झार्ने ठाउँमा चाहिँ आइसकियो। ओ हाम्रो कान्छा चाहिँ जान्ला। कुन झार्ने हो नि? अबे मैले कहाँबाट बटुल्ने हो त? छे, त्यहाँ म जान सक्ला जस्तो लागेन भाइ। यस्तै अप्ठ्यारो ठाउँमा ल्याउँछ कि यसले, मलाई थाहा। अब यो रुखमा चढ्छ अनि म यहाँदेखि घाँस बटुलिदिन्छु। अप्ठ्यारो जाने ठाउँ। चढ्न मिल्छ, चढ्न मिल्छ। चढ्न त सक्दिनँ कि म त। छि, भारी बनाउनु त्यति हो कि त्यही हो र? ए लौ जा, त्यसको बाजे सकिने। आयो आयो। आहा, खुर्सानी कस्तो राम्रो फलेको है, पाकेछ त्यही पनि एक दुईवटा। तर हाम्रो कान्छालाई वनरक्षक बनाउनु पर्ने गए। हेर्नु त उहाँले त्यस्तो चढेको नदेखेको म त भाइ। बोतल सोल्नु म त होइन, एकचोटि कान्छालाई वनरक्षक यहाँ पठाउनु पर्ला जस्तो छ। तर के गर्नु, पढ्न जान्दिनँ, वनरक्षक यहाँ पढायो स्विमिङ र त्यही रुखको घाँस काट्ने काम मात्रै गर्छ। यति ठुलो फुटबल। ओइ मैले यहाँ यत्रो भारी बनाइदिइसकेँ, के गर्नु र साथीहरू। हेर न यसलाई, राम्रो पनि मिलाइदिन छ, भारी पनि बनाइदिन छ। अब त्यहाँ बोक्छ झ्याम्म घाँसको भारी। अनि मेरो सासु मम्मीले चाहिँ खन्दै हुनुहुन्छ कि तरुल। हामी चाहिँ यहाँदेखि हिँड्न लागेको। मैले चाहिँ सबै घाँस बटुलेर रेडी पारिदिएको। यहाँदेखि हिँड्छौँ। के बोकेको केही हुन्न कि त्यस्तो त भाइ, घोच्दैन। उकालो हिँड्दा त घोच्दैन हो, यस्तो उकालो बाटो जाने हो त अनि। हँ? ल बोक्नु, राम्रो त राख्नु टाउकोमा। हुन्छ, मैले ल्याउँछु क्या त, बोक मात्र। त्यही राख ल। मेरो भाइसँग आउने मान्छे पनि बडो भाग्य मान्छे, घाँस झार्छ, बोक्छ। ओके ल, तलबाट। घाँसको भारी मलाई कति दुःख भयो, ढकल्दैन। ओके लु, अब हामी चाहिँ यहीँबाट हिँड्ने हो, लागियो घरतिर। माइतमा आएपछि साथीहरू यत्तिको रित्तो त हिँड्नुपर्छ नि होइन र? थो थो। आयो कान्छाको घाँस। के गरेको मम्मी? ए
खनेर बसेछु।
ओ, हाम्रो मम्मीले चाहिँ
आशा गरेछु।
आज त खाने हो नि यही होइन? कहाँ खन्नु भएको?
मैले यहाँमा।
ए जा, म अब अझै लाने हो त्यति हो?
खै, कति गर्ने हो?
त्यति हो लाने।
कति खनिदिने हो र?
खोइ उहाँ पनि राख्नु भएको छ खनेर हौ। ए किन बङ्गुले त्यस्तो हान्ने?
बाहिर निस्केला होला।
ए अहिले जाला नि। न दिदीलाई माइतो बोलाएर आफू सुत्छ, दिदीले घाँस त्यत्रो बटुलिरहेछ। यस्तो मान्छे पनि हुने, हे भगवान्, यो भर्खर सिधा सिधा उठेछ। अब हेर न कसो के गर गरे यता मुख देखाउन लाजले।
के हो र, के हो तपाईँहरूले काम गरेर के नै गर्नुभयो र?
मैले त काम गरेँ कि हेर न दुइटा सम्झाइ नि फेरि यस्तो काम गरेर हिँडिरहन्छ।
अरे भाइ
यो गन्जीको सकरखण्ड हो कि गन्जी हो? हामीले त सानोदेखि गन्जी भन्ने सुनेको, हाल गन्जी भन्ने सुनेको न सकरखण्ड हो कि सकरखण्ड हो? खन्दै हुनुहुन्छ मेरो सासु मम्मी चाहिँ उहाँ।
लुङ्गी मैले के लुङ्गी मैले
ए मम्मीले त लुङ्गी मैले गरे मम्मी
काम गर्नुहुन्न, कपडा फोहोर हुन्छ।
सुन्नु भएन।
खै कता छ कता छ?
हेर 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 भन्ने। ए त्यस्तो रहेछ कि निकाल्ने ऊ काटेर
छैन भनेर खाने हो के रहेछ
रहेछ।
मम्मीलाई नआउनु कोदालो धक्को
साथीहरू
भन्न
होइन, म भनिरहेको थिएँ मम्मीले के अरे म मरे पनि थाहा पाउन्न भन्ने भन्न त म त झराकझुरुक उठेर के भएछ भन्ने चिचिरो पारी आएको त पक्कै पनि त्यही उयो कोदालो लिन बोलाउनु भयो होला। मैले बोलाउँदै सुनिनँ मैले।
हुन्छ खुब म यो बुवा के अरे भाले भाले लडेर कस्तो भएको थियो।
दिएर मैले उ गरेँ
खोइ कहाँ त अब?
टाढा
हेर्नु नि
अनि त्यहाँ हेर्दा त्यहाँ लुरो मात्रै छ क्या।
पुरै मुसा लागेको छ।
हाम्रो चाहिँ कागती उहाँ त्यस्तो राम्रो छन् क्या।
खै म खनिदिन्छु।
पर्दैन, पार्टी लाउन आउनु पर्दैन।
यता भेटियो अलिक ठुलो।
अब त्यति मात्र लाने है
यसलाई निकाल।
खनेर, अब त्यसलाई निकालेर
मेरो त गन्जी त फेभराइट हो मम्मी, म त धेरै खाने हो।
धेरै खाना खाने बहिनी, पानी लिएर आइज न बरु।
नै
छैन क्या हो कि तर त्यसमा त
भाँडा दिनुहुन्छ ल्याउँछु मैले।
अँ मारिदिन्छु घाँस बोक्दिनँ, आइसिस घाँस बोटुल्दिनँ, कस्तो दुःख भयो मान्छेलाई। हेर न भाँडा माझ्नु पर्छ त्यस्तो छ। हेर न त्यसको काम भनेको उठेर हिँडे भाँडा माझ्ने मात्रै हो। तर नि
सबै गरे मन।
बेहोस।
डल्ला चाहिँ डल्लो नेक्छ त डुब्ला खास र कालो आइसको यस्तो आइज न।
सबै
ए डुल्न डुल्न यता
ए यो त
कोदालो मलाई दिने अरे।
त हो
कुलाक कुलाक मम्मी
ढेमलाक
यता यता भनेको कुलाङ कुलाङ भन्दा।
ढेमलाक हो लाग्छ। ए
फेरि पचाक्की नि गर्नलाई।
ओ यो दामी निस्क्यो है ल।
वाउ
ल ल ल सम्झिने ल।
सम्झनी सम्झनीलाई हो।
उता राख, उयो राख त भयो होला।
गएँ
इलाङ इलाङ अलाङ अलाङ यता पनि निस्क्यो।
ऊ हेर त बाबा, एउटा सम्झनीलाई भेटिने रहेछ, अर्को सम्झनी यहाँ हेर न।
यहीँ छ कि?
खोइ ए होइन यत्रो ए आउँछ होला त्यसलाई।
दुईटा
यहाँ हेरौँ न। ओ यो पनि दामी निस्क्यो।
बाँच्यो।
नानु चक्रे भेटियो।
चक्रे?
चक्रे भन्छ चक्कर हामीले।
मगर भाषामा चक्रे हो। ए चक्रे बर्थडे चक्रे।
खन्ने भन्छ
चाहिन्न के
अब छैन धेरै
अहिले कसो गर्दै खानेलाई मुख बाङ्गो पारी पारी।
पनि हुन्न।
म त गएँ ल।
ल अब हामी जाने हो क्या?
जाम भयो मम्मी, यति देखाउँदा भयो जाम भयो।
जाम जाम।
मोमो खाने हो म त,
छि
मोमो खाने हो साथीहरू।
आज घाँस लिएर आउने हो पारी गएर। यति भइसकेको छ। मैले त घाँस काटेको अनि के काम गर्नु र है यसो छ।
तिमीहरूले घाँस काट्ने, हामीले खन्ने खन्ने।
अनि
कति राम्रो छ।
भेटियो खोइ। अह माघे सङ्क्रान्तिलाई यति भयो टक्क आज चाख्नलाई चाहिँ हुन्छ यो।
त्यो ठुल्ठुलो हातमा लाग्ने के सानो सानो मात्र त्यही उयो।
निक्ल्यो कि यहाँ फेरि।
ठुल्ठुलो हातमा लाने, त्यति लाने।
ल मैले आफ्नो लक्ष्य। हेर्नुहोस्।
जाम।
जानु।
आऊ ल, राम्रै देखिनु भयो। रमाइलो लाग्छ कि नै मम्मी?
हजुर।
रमाइलो लाग्छ कि नै यहाँ?
लाग्छ भन्नु न।
लाग्छ?
लाग्छ।
ए लाग्छ।
जता गए त चाहिँ रमाइलो।
आऊ ल जाम हिँड्नु। के भयो घर खस्यो?
झाँकुर छोड्नु भयो।
त्यही छोडिदिने हो। झाँकुर होइन कि कोदाली हो। मान्छेहरूले के भन्छन् अरे, यसले केले भाँडा माझेस् बहिनी? यस्तो हुनुपर्छ कि शुद्ध गाउँमा आइसकेपछि शुद्ध जान।
म त उके साबुन छ होइन, साबुनले। साथीहरू म काम पनि गर्छु, दिदीहरू बस्छन्, सबैजना बसिरहन अहिले।
सबैजनाले देखिरहेछन् बहिनी, हामी भर्खर आएको छौँ यहाँ आइसकेको छ ल।
हामी काम पनि गर्छु म। फेरि भोलि पर्सि के हुन्छ त्यहाँ? भोलि पर्सि मेरो छोराछोरीले भ्लग हेर्दाखेरि
बिहा गर्न कहाँ छ कहाँ छ हेर न, संस्कारी बुहारी बन्न कहाँ छ कहाँ छ हेर।
तपाईँको छोराछोरीले भनेको।
ए, मेरो छोराछोरीले। ओके ल त ठिक छ।
फेरि कस्तो कान्छी सेमाले त कस्तो कामै नगर्नु रहेछ पैसा लाने त अनि।
काम भनेको यसको यहीँ मात्रै हो है। यसको बिहान उठ्ने, भाँडा माझ्ने, फेरि खाना खाने, भाँडा माझ्ने, सुत्ने, उठ्ने, त्यही हो।
हो।
हो त।
मुसाले खान्छ त्यही भएर।
चोक्टा चोक्टी बारी भए पो।
साथीहरू हामी चाहिँ अब खानी घुम्न जानु लागेको, सासु मम्मी र म होइन, हामी दुईजना भएर सारेको खानी घुमेर आउँछौँ। त्यहाँ हामी के के गर्छौँ हजुरहरूलाई देखाउँछौँ होइन। ए हामी चाहिँ अब खानीमा आइपुग्न लाग्छौँ। सर्वोत्तम सिमेन्ट लिमिटेड यहाँबाट स्टार्ट हुन्छ होइन। खानीको दृश्य हेर्न सक्नुहुन्छ। ओहो। साथीहरू आज चाहिँ यो माघे सङ्क्रान्ति भएर पुरा ठप्प छ, एउटा टिप्परहरू हिँड्ने छैन। अहिले चाहिँ यहाँ मम्मी र म मात्रै आएको छौँ। उहाँ हुनुहुन्छ मेरो मम्मी चाहिँ। अनि यहाँ गाडीहरू यस्तो ठाउँहरू कुकुर लिएर वा ठाउँ चाहिँ कस्तो कस्तो राम्रो ठाउँ छ होइन मम्मी? राम्रो ठाउँ छ होइन? साथीहरू म चाहिँ मेरो मम्मीलाई पोज सिकाउँदैछु हो फोटो खिच्नको लागि होइन। यस्तो गर्नु, अँ भएको छ, अब अर्को यस्तो गर्नु। अँ राम्रो आउनु भएको, औ दामी होइन। फोटो हेर्ने किन? फोटो हेर्ने कि नै? हेर्ने ल। अब यहाँ हिँडेको भिडियो हामी दुईजना फोटो यस्तो यस्तो ल हिँडेको सही सही है। यहाँ चाहिँ सानो भाइले चलाइरहेछ। यस्तो ठाउँ पहिलोचोटि देख्नुभयो मम्मी? पहिलोचोटि हो
भलो आजै हो
यो ठाउँ देखेको। अनि बाबा बिरालो कत्रो हो। साथीहरू कता यो कता पुरा एकदम केही नभएको के भन्छ अरे यो अँध्यारोमा आए जस्तो लाग्छ। घाम त लागेन तर के यता हेर्नु नै, यता यतातिर छेके अनि यता यतातिर छेके। आफू यहाँ मम्मी र म मात्र छौँ। टिप्पर के अरे डोजरहरू तल चल्दैछ। हामीलाई यहाँ खसेर ला भने त ला मरिन्छ क्या अन्त, मरिन्छ होला नि मम्मी भा। उहाँबाट झऱ्यो भने त हेर्नु त उहाँ।
ए आया भन्न पाउँदैन।
अनि आया भन्न पाउँदैन नि, गाह्रो छ। हामीलाई चाहिँ आज फोटो खिचिदिने मान्छे भएनन्। मम्मीले खिचिदिनु भयो मेरो फोटो एउटा दुइटा होइन। मैले चाहिँ मम्मीको दामी दामीवाला खिच्दैछु अनि सर अहिले राखिदिन्छु है मोबाइलमा। डर लाग्यो बाबा। अझ एउटा यतानिर चलिरहेको छ तर मलाई अलिक डर लाग्छ त्यतातिर देखाउन है। यी तिनवटा यहाँ। साथीहरू हामी चाहिँ त्यत्रो बाटो हिँडेर पनि आइसक्यो। सासु बुहारी गन्ठन मन्थन है, गन्थन मन्थन कुरा गर्दा गर्दै गर्दा गर्दै सरासर त्यत्रो बाटो हिँड्न पनि सकियो। खुट्टा त दुखेछ, त्यही पनि कुरा गर्दा गर्दा सकियो साथीहरू।
हामीलाई कहाँसम्म आउनुभयो?
त्यही हो।
हिजो हामीलाई यहाँ छोडेको है, ऊ यहाँ फर्काएको। हिजो हामीलाई त्यहाँ त्यहाँनिर फर्काउनु भयो गाडी, अनि ठ्याक्क यहीँ चोके बाटोमा आएर छोड्नु भयो। त्यही हो साथीहरू, आजको भ्लग चाहिँ सायद यति नै हुन्छ होला। छोटो मिठो छ होला, सबैजनाले हेरेर माया गरिदिनु होला साथीहरू। Bye bye.